आज हामी एसकेएम पार्टीको टोली संकल्प पदयात्रामा हामी घर दैलो अभियान गरेर हिँडिरहेका छौँ र आज मानेबुङ देन्ताम समष्टिमा हामी आफ्नो कार्यकालमा हिँडिराख्दाखेरि आज एकजना बहिनी जसलाई चाहिँ मैले गान्तोकमा पनि धेरैचोटि देखेको थिएँ, आफ्नो गाउँमा पनि धेरैचोटि देखेँ र आज आउँदाखेरि उहाँलाई यहाँ देख्दाखेरि बहिनीलाई सोधेँ, बहिनी तिमी जहाँ पनि हिँडिरहेको छौ यसरी जहिले म बहिनीलाई पीडित देखिरहेको छु, बहिनीको खास घर चाहिँ कहाँ हो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, दाजु मेरो घर चाहिँ यहीँ हो भने। अनि गफ गर्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ यति साह्रो पीडित हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ धेरै खेप धेरै खेप धेरै खेप धेरै खेप उहाँ चाहिँ आफू शिकार भइसक्नु भएको रहेछ र पनि आफू मनोबल बढाएर चाहिँ यसरी कसैले मेरो न्याय गरिदिन्छ होला के होला भनेर चाहिँ अब एउटा बाटो खोजेर हिँडिराख्नु भएको रहेछ। र उहाँलाई भेट्दाखेरि यति दुःख लाग्यो, आज हाम्रो एसडिएफ पार्टीले चेलीको एउटा हामीले रक्षा गरेको छ, चेलीलाई हामीले यस्तो सुरक्षा दिएको छ भनेर चाहिँ उहाँहरूले आज जनतामाझमा ढोल फिटिराख्नु भएको छ। तर आज उहाँ पनि एउटा सिक्किमको चेली हुनुहुँदो रहेछ र एउटा पढालेखा चेली आज यति साह्रो शोषित भए एकदमै दमन अत्याचारमा थिचिएको हुनुहुँदो रहेछ र उहाँले आफूले आफूमाथि के कस्तो अन्याय अत्याचार भयो भनेर चाहिँ उहाँ एकदमै उहाँको सबै डकुमेन्ट्सहरू पनि छ र उहाँले हिमाली बेलामा 29 सेप्टेम्बर 2016मा पनि आफूमाथि घटेको घटनाहरू उहाँले एकदमै प्रेसमा दिइसकेको रहेछ है। उहाँ काममा लगाइदिने प्रबन्ध देखाउँदै युवतीबाट लाखौँ रुपियाँको ठगी भनेर पेपरमा पनि उहाँले निकालिसक्नु भएको रहेछ। र पवन कुमार चामलिङको अफिसमा गएर विमल राईसँग पनि उहाँले यो कुराहरू राखेको रहेछ र उहाँको कुनै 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 कुराको आजसम्म सुनवाई नहुँदाखेरि चाहिँ उहाँ चाहिँ एकदमै आफूलाई फ्रस्ट्रेसन भइसकेको उयो हामीले अनुभव गऱ्यौँ र उहाँलाई के कस्तो भएको छ है उहाँको आफ्नै मुखवृन्दबाट सुनौ लु भन्नुहोस् त बहिनी, के भएको छ?
म चाहिँ त्यो मान्छेलाई काम लगाइदिन्छ भनेर 5 लाख रुपियाँ पैसा दिएँ। 5 लाख रुपियाँ पैसा दिँदाखेरि पनि अब केस लगायो, मलाई लडायो पनि। अनि लडाउँदाखेरि हस्पिटल लग्यो भनेर पनि यसले उयसमा लेखेको छ, मेरो जजमेन्ट कागज पनि यहीँ छ।
हजुर।
हजुर। अनि यसले लगाउँदाखेरि उता दिल्ली पनि यो मान्छेले लगेको, मेरो घरमा फ्यामिली कोही पनि छैन, बोल्नु सक्ने मान्छे पनि कोही छैन, आमा बाउ पनि कोही छैन। अन्तदेखि उता लगेर पनि मलाई धेरै अन्याय अत्याचार गरेको छ। हिस्से मिनिस्टरको दाजुको छोरीसँग पनि ऊ काउन्सिलिङमा बसिसकेको थियो। नभई मेरो कुराको प्रमाण हुँदैन भने निलम रसाइलीलाई पनि मेरो पैसा रेफरको पैसा नदिँदाखेरि चाहिँ उसलाई ट्रान्सफर गरेर पनि यहीँ लिएको छ। दुपछिरिङ भोटिया हो उसको, त्यसको नाम। अनि यसले मलाई ब्रेन ठोकेको कागज बनाएको छ अफिसमा, तर मेरो वास्तविक ब्रेन ठोकेको छैन, मेरो हड्डीको बिमार हो। अनि यो कुराहरू सबै कुराहरू माथि मिन्तु ग्याङमा लगेर मैले सबै सुने, मेरो कुरै नै सुन्नै चाहेन। मैले पनि एकपल्ट भने, दुईपल्ट भने, तिनपल्ट भन्दा पनि बुझ्दिनँ भन्दाखेरि चाहिँ मैले मिन्तु ग्याङमा गएर यत्रो अहिलेसम्म चाहिँ के के बुझिस् तँहरूले भने, मैले सिधै भने, मलाई त्यो मान्छेले भनेको छ दुपछिरिङ भोटियाले, तँलाई चाहिँ म चाहिँ यस्तो खाले बिजुवा लगाएको, मेरो बाउ कस्तो डरलाग्दो बिजुवा हो, तँलाई चाहिँ म यस्तो खाले बनाइदिन्छु, तँ चाहिँ उयो माग्ने सुमुन हुन्छस्, तँ चाहिँ एनजी मार्गमा चाहिँ तँ उयो एनजी मार्गमा चाहिँ ढुङ्गा टोक्दै हिँड्छस् भन्ने कुराहरू दुप छिरिङले मलाई गर्यो। मैले यो कुरा लगेर सम्मान भवनमा पनि भने, तर पनि मेरो कुराको चासै गर्दैन उनीहरूले। मलाई त जनता नै गन्दैन, मेरो आमा बाउ पनि छैन भन्छ। सरकारले भन्छ कि म तिमीहरूकै हो भन्छ। मैले यो कुराहरू लागेँ तर पनि गर्दिनँ।
र बहिनी नरुनुहोस् है, आज हामी एसकेएम पार्टीले यसरी अब यही कुराहरूको आवाज उठाएर चाहिँ हामी सिक्किममा घुमिरहेका छौँ है। यस्तो शोषित पीडितहरू चाहिँ आज सिक्किममा यति बेसी भेट्यौँ है। आज उहाँ एउटा झोलामा यो खालको उहाँको अन्याय अत्याचार भएको है, उहाँको नाम रहेछ गङ्गामाया शर्मा है। उहाँले यी हेर्नुहोस्, यी आफ्नो डकुमेन्ट्सहरू सबै जति अन्याय अत्याचार भएको छ यसरी झोलामा बोकेर मलाई न्याय दिनुहोस् न्याय दिनुहोस् भन्दै यसरी यत्रो डकुमेन्ट्सहरू बोकेर हिँड्दा पनि आज 25 वर्षको एउटा शोषित सरकारले एउटा चेलीमाथि यसरी अन्याय अत्याचार गर्दाखेरि चाहिँ हामीहरूलाई एकदमै भित्र मुटु फुटेर आएको छ। साँच्चै आज हामीहरूले जुन कदम चाल्दैछौँ यो कदम चाहिँ हामीहरूले आजभन्दा 10-15 वर्ष अगाडि नै चाल्नुपर्ने रहेछ। आज सिक्किममा चाहिँ के कस्तो भएको छ हेर्नुहोस्। अब भन्नुहोस् बहिनी।
मेरो पुटअप भन्यो डिसीले, पुटअप भन्यो। मेरो डिपार्टमेन्टले पनि, डिपार्टमेन्ट सबै मिलेको छ म माथि। मेरो केस हुँदैन अरे, हाइकोर्टमा लयर पनि दिँदैन अरे। त्यसो भन्दै मलाई अत्याचार गर्यो वुमेन कमिसनले। रिना राई हो जजको नाम, उसले पनि लयरै दिन्न।
वुमेन कमिसनले पनि हेरेन बहिनी है, वुमेन कमिसनमा पनि गएको।
हजुर गएको उसले भन्यो त्यो मान्छे त एसटिएफको कठोर मान्छे हो, तँ जस्तोले के गर्छस्? उसले धमस पनि गर्यो, एउटा नम्बर पनि छ।
अब सिक्किमको वुमेन कमिसन त त्यो महाभारतमा
रिना राईले मलाई करायो।
गान्धारीले आँखामा पट्टी बाँधे जस्तो वुमेन कमिसन आज आँखामा पट्टी बाँधेर सिक्किममा बसेको छ है। र यसरी चेलीहरूसँग अन्याय भइरहेको छ। ल भन्नुहोस् बहिनी, आफ्नो सबै कुरा आज भन्नुहोस्,
अन्त पुटअप भनेर पनि डिसीले लेख्यो। मैले यो कागज घरिघरि विमल सरलाई नि भने, म त्यसो भए त मेरो कोही रहेन रहेछ, म गोले सरलाई सबै भन्छु भने केही पनि कुराहरू राख्दिनँ मेरो त। अनि गएर ढाँट्दै बसेँ गान्तोकमा, यस्तो काम छ उस्तो काम छ भने। तर यो खालि केस थियो, तर मलाई कहिले कोर्टमा बोलाउँदैन थियो। जसले पनि मलाई मैले भन्नु चाहेको कुराहरू नै सुन्नै चाहेन जजले पनि। उसको नाम हो सेसन कोर्टको जज एसबी भोटिया, उसले पनि मेरो कुरा सुन्नै चाहेन। भन्नु पुरा कोसिसहरू गरे, सुनेन उसले।
नगर्नुहोस् है। हामी पनि यही कुराको लागि आज सिक्किममा हिँडिरहेको छौँ। अब 1-2 महिना छ इलेक्सन आउन, हामी यस्तै कुराहरूको उयो गरेर हिँडिरहेका छौँ। र अब बहिनी तपाईँले आफ्नो मनोबल बढाएर राख्नुहोस्। 1-2 महिना जब हामी सरकारमा आउँछौँ तपाईँहरू जस्तै यस्तो शोषित पीडितहरूको नम्बर 1मा हामी तपाईँहरूको काम गर्नेछौँ। बहिनी तपाईँले आफ्नो मनोबल दह्रो राख्नुहोस्। आजसम्म अब 2016देखि आजसम्म तपाईँ सङ्घर्षमा हिँड्नुभयो भने अब 3-4 महिना छ, आफूलाई मनोबल बढाएर राख्नुहोस् बहिनी। अब हामी अहिले त एउटा सङ्घर्षमा छौँ र भोलिको दिनमा तपाईँहरू जस्तोको नम्बर 1मा हामी काम गर्नेछौँ।
त्यो फाइल पिटिसनको छ नि कपीहरू।
हजुर।
यो।